महेश गाउँछु 2 को प्रिमियरमा उसको ब्लू कलरको कोट बनाइरहेको थियो, त्यहाँबाट हामी छुट्टिएको होइन, अनि ब्लू नै बनाएको थियो।
हो र?
म भन्छु क्या, त्यसले ब्लू नै बनाएको थियो।
सुनिता,
अनि आज म आउने बित्तिकै उसलाई देखेँ ब्लू बनाए, ठ्याक्कै त्यो ब्लू कोट त्यहाँ झुन्डाइरहेको छ बिचरा, त्यसले कसले लाउन पनि दिएको छैन होइन।
वा
त्यहाँबाट आजै ब्लूमा उसँग मेरो मसँग रामायणबाट फर्स्टमै ब्लू भयो, त्यो चाहिँ क्या खुसी लाग्यो क्या, कनेक्सन।
वा कनेक्सन हो।
बिस्तारै घुमाउनु अनि त्यसपछि कपाल मिलाइदिनु।
म कपाल मिलाइदिनु ल। कति राम्रो रामायण लेखेको छ हेर्नुहोस् त, डिजाइन कस्तो राम्रो छ। अनि यो ब्लेजर पनि राम्रो व्हाइटमा, त्यसमा फेरि यो मोती मोतीले रामायण लेखेको रहेछ होइन।
हजुर,
भाद्र 21 लेख्न छुटेछ होइन।
पलजीको फोटो अङ्कित के अरे टी सर्ट लाएर सबैतिर डुलिराख्नु भएको थियो होइन।
पलले आफूले काम गरेको चिज आफूले हेर्न नपाउँदाको पीडा उसले कस्तो लिइरह होला। दर्शकसँग जब बस्दाखेरि आफ्नो मान्छे छैन भनेपछि के हुन्छ होइन, सबैको आँखामा आँसु आउँछ, सबैजनालाई मन रुन्छ, हरेक आमाहरू रुइरहनु भएको थियो क्या त्यहाँ होइन। त्यस्तो त्यस्तो क्षण हो नि त त्यो भनेको त। प्रिमियरको दिनमा आफ्नो पल नहुँदाखेरि
त्यो बेलामा यति रुनुभयो कि यति रुनुभयो कि तपाईँ बिना, अनि त्यही भएर आज समयमा नि पूजा शर्मा रोइन् होइन, रोएर फिल्म चलाइन् भने त्यहीँदेखि सुरु भयो।
यस्तो हुन्छ कि त्यो चिज भनेको कस्तो नबुझेको जस्तो लाग्छ मलाई चाहिँ। आफ्नो मान्छे, आफ्नो फ्यामिलीको मेम्बर, ल आफूले तपाईँको मानौ इक्जाम्पल होइन, कसैले जसले त्यो भन्छ नि उहाँले आफूलाई लिएर हेर्नुहोस् न, आफ्नो नजिकको मान्छे हाम्रो नजिक नहुँदा के कारणले गर्दाखेरि चाहिँ धेरै टाढा पुगेको छ, त्यो मान्छेलाई मिस गर्दाखेरि त आँखामा आँसु आइहाल्छ नि होइन, अभियसली।
ठ्याक्कै पलको हामी बर्थडे सेलिब्रेसन गरेर आएपछि ठ्याक्कै पल निस्किनु, ठ्याक्कै मलाई यति खुसी भयो, ठ्याक्कै पानी पनि परेको थियो याद छ, यस्तो दामी न्युज पनि क्या भयो नि पल उस भयो अरे भन्दाखेरि यस्तो खुसी भयो। अनि त्यसपछि के भने पलले आफ्नो फ्यामिलीलाई टाइम दिने हो नि त। मैले भने नि ऊ दुःखमा पो मैले साथ दिने, अब जब ऊ आयो आफ्नो फ्यामिलीलाई टाइम दिने, आफ्नो
जब त्यो क्यारेक्टरमा आउने बित्तिकै यो संसारै मेरो जस्तो लाग्ने कि, यो संसारभन्दा म बाहेक कोही छैन टाइपको त्यो फिल चाहिँ आउँदो रहेछ। र अहिले पोस्टर हेर्दा पनि त्यही फिल हुन्छ। अनि सात गाउँबाट आउनुभएको थियो मान्छेहरू, आमा बुवाहरू मलाई आशीर्वाद दिन, हामीलाई भेट्न आउनुभएको थियो, यसको लागि चाहिँ एकदम thank you भन्छु।
के भन्नुपर्छ मैले?
ओ my God भन्नु न,
तैँले भनेको क्या भन्नु चाहियो उसले ओ my God कस्तो भन्छ।
एकचोटि भन्नुहोस् न,
ओ my God पलजी, कसैको फ्यान क्रेज यति धेरै छ त पल शाहकै भनेर अगाडि नै आउनुहुन्छ क्या उहाँ।
तिमीले अहिले देख्यौ मैले पलको क्रेज योभन्दा अगाडि पनि मैले दामी दामी क्रेज देखेको हो होइन। मेरो घरमा नि आएर मेरो मम्मीलाई भेटेर पललाई के गर्ने कुराएर रोएर झरी जानु भएको छ क्या। मेरो घरमा चाहिँ अडियन्स आउनु भएको छ क्या, त्यो त मैले भने पनि छैन होला उसलाई होइन। आएर उहाँलाई के गर्न सकिन्छ के गर्ने रुनी होइन, रात डिप्रेसनमा गएको छ क्या मान्छेहरू उसको कारणले क्या, उसलाई त्यो फेजमा पुग्यो भनेर। भनेपछि त्यस्तो यस्तो क्रेजी फ्यानहरू देखेको छु मैले होइन। कतिको चाहिँ बनाइएको फ्यान हुन्छ भने उसको चाहिँ बनेर आएको फ्यान हो क्या, त्यो चाहिँ मैले आँखाले देखेको छु त्यो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
ओके, तपाईँहरूले देखिहाल्नुहुन्छ आज मजाको टिभीमा मजाको कुराकानी गर्नको लागि चाहिँ को हुनुहुन्छ भनेर। अभियसली एकदमै मजाको मजाको मान्छेहरू हुनुहुन्छ। अब के भनिराख्नुपर्छ हाम्रो पल शाहको बारेमा त मैले के भनिराख्नुपर्छ र यता पूजा शर्माको बारेमा पनि केही भन्नुपर्छ र? के भन्नुपर्छ मैले?
ओ my God भन्नु न,
तैँले भनेको क्या भन्नु चाहियो उसले ओ my God कस्तो भन्छ।
एकचोटि भन्नुहोस् न।
ओ my God पलजी, तपाईँको आज के अरे यसै पोस्टर हेर्दै मलाई त्यो भित्रैदेखि हुन्छ नि कुनै कुनै कुरा, मेरो ओ my God पनि हरेक ठाउँमा कुनै कुनै ठाउँमा मजबुरीमा निस्किन्छ होला होइन, कुनै ठाउँमा बनावटीमा निस्किन्छ होला, तर तपाईँको पोस्टर अनि आजको टिजर हेरेर चाहिँ मनबाटै निस्किएको थियो ओ my God, साँच्चीकै साँच्चीकै अमेजिङ पलजी।
Thank you, thank you, thank you, thank you, thank
अब के कुरा गर्ने, अब हामीले टिजर हेऱ्यौँ कि मलाई त अहिलेसम्म टिजर हेर्दाखेरि त्यो के भइरहेछ नि, कुनै कुनै पार्टले अझसम्म पनि मनमा त्यो झसङ्ग हुन्छ नि, गुजबम्स आएर अनि त्यो डर लाग्ने हुन्छ नि, त्यो भइरहेछ कि। पूजा दिदी, तपाईँलाई चाहिँ हेरिराख्दाखेरि कस्तो लागेको थियो?
हामीलाई भन्दा तिमीहरूलाई हुन्छ क्या, हामीलाई चाहिँ के हुन्छ भने यति बेला यो काम कसरी गरेको थियो भन्ने खालको तिजहरू आउँछ, यो चाहिँ तिमीहरूबाट चाहिँ फिडब्याक लिन मजा आउँछ क्या होइन, त्यो हुन्छ क्या।
you. Exactly. कस्तो लाग्यो तपाईँलाई, कस्तो लाग्यो?
मैले तपाईँलाई अघिदेखि भनिरहेको छु, मैले तपाईँलाई अघिदेखि भनिरहेको छु मलाई कस्तो लाग्यो भनेर।
फेरि भन्नुहोस् न। हस्, thank you, thank you. Goosebumps आयो नि त। त्यस्तो डर लाग्ने पनि छैन यो, किनभने हामीले हेर्दाखेरि चाहिँ डर लाग्ने जस्तो भयो हो, तर त्यहाँ मुभी हेर्दा चाहिँ
तपाईँको लुक्स देखेर डर लाग्यो हो क्या मलाई।
अर्को छ माया लाग्ने
कति क्युट छ त्यो पनि।
अर्को क्यारेक्टर छ।
आज मलाई लागिरहेको थियो पूजा दिदीले प्रड्युसर भएपछि चाहिँ पलजीलाई कुराएको हो, नत्र भए त कुराउनु हुन्थेन त।
होइन त्यहाँ होइन कि ट्राफिक यहाँ बानेश्वरको ठ्याक्कै लेट भयो।
हो, पलजी कुर्दाखेरि कस्तो लाग्यो त?
नेक्स्ट टाइम होला, म पूजालाई नेक्स्ट टाइम।
यस्तो हुन्छ, कुर्दाखेरि चाहिँ आउने हो कि होइन जस्तो भएको थियो कि पूजा चाहिँ। मैले सोधेको थिएँ पूजा खै त भनेको, आउँदै हुनुहुन्छ आउँदै हुनुहुन्छ भनेर हामी कुर्यौँ पनि, सबैले कुर्यौँ। तर लास्टमा चाहिँ अलिकति लेट भएपछि हामी टिजर फर्स्टमा हेऱ्यौँ, मजा त मजा आउँदो रहेछ कुर्न।
तर मजा आउँछ जब यो दुईजना जोडी सँगै हुन्छ नि, तब अर्कै खालको मजै आउँदो रहेछ कि। सायद लास्ट टाइम तपाईँहरू दुईजनाको मुभी आउँदाखेरि के अरे म यस्तो गीत गाउँछु टूको बेलामा पूजाजी हुनु मात्रै हुनुहुन्थ्यो होइन, पलजीको फोटो अङ्कित के अरे टी सर्ट लाएर सबैतिर डुलिराख्नु भएको थियो होइन। अब त पलजी साथमै हुनुहुन्छ, अब के होला पूजादी?
अब झन् मजा आउँछ नि। पल कसैलाई मैले बोल्न सकिनँ भने ऊ बोलिदिएर हुन्छ नि त, आनन्द आउँछ नि त। हो यसो साथ भनेको त्यही त हो नि होइन र? त्यही हलमा पनि मलाई यति मिस भएको थियो, पल भइदिएको भए एटलिस्ट मलाई जोगाउँथ्यो, मलाई हेर्थ्यो होइन भन्ने फिल हुन्छ क्या त्यो, किनभने उसँगको सहजता मलाई थाहा छ होइन। अनि हलमा पनि पल पल भनिरहेको छ, त्यो मनमा त्यत्तिकै पीडा त्यत्तिकै छ होइन। त्यो क्षण त सायद मैले जति, किनभने मैले पनि मिस गरेको थिएँ, किन पलले आफूले काम गरेको चिज आफूले हेर्न नपाउँदाको पीडा उसले कस्तो लिइरह होला, किन त्यो थाहा छ नि त मलाई। किन कुनै एक्टरलाई आफ्नो यत्रो राम्रो प्रोजेक्ट आइरहेछ, उसलाई हामीले जब हिट हिट गीतहरू आइरहेछ होइन, अनि दर्शकसँग जब बस्दाखेरि आफ्नो मान्छे छैन भनेपछि के हुन्छ होइन, सबैको आँखामा आँसु आउँछ, सबैजनालाई मन रुन्छ, हरेक आमाहरू रोइरहनु भएको थियो क्या त्यहाँ होइन। त्यस्तो त्यस्तो क्षण हो नि त त्यो भनेको त। प्रिमियरको दिनमा आफ्नो पल नहुँदाखेरि आज टिचर हेर्दा ल पल आयो नि त, म नभए नि केही भएन क्या, किनभने पल छ त्यहाँ। हो त्यो हो क्या हामी एकअर्काको भनेको, मलाई त्यही लाग्छ क्या होइन त।
त्यहीँदेखि हो पूजादी त्यो बेलामा यति रुनुभयो कि यति रुनुभयो कि तपाईँ बिना, अनि त्यही भएर आज समयमा नि पूजा शर्मा रोइन् होइन, रोएर फिल्म चलाइन् भने त्यहीँदेखि सुरु भयो।
यस्तो हुन्छ कि त्यो चिज भनेको कस्तो नबुझेको जस्तो लाग्छ मलाई चाहिँ। आफ्नो मान्छे, आफ्नो फ्यामिलीको मेम्बर, ल आफूले तपाईँको मानौ इक्जाम्पल होइन, कसैले जसले त्यो भन्छ नि उहाँले आफूलाई लिएर हेर्नुहोस् न, आफ्नो नजिकको मान्छे हाम्रो नजिक नहुँदा के कारणले गर्दाखेरि चाहिँ धेरै टाढा पुगेको छ, त्यो मान्छेलाई मिस गर्दाखेरि त आँखामा आँसु आइहाल्छ नि होइन, अभियसली। त्यो चिजलाई चाहिँ उहाँहरूले नेगेटिभली लिनुभयो क्या, त्यो चाहिँ अचम्म लाग्छ मलाई चाहिँ। आफ्नो नजिकको म उसको दुश्मन भइदिए भए भयो, अनि ए यो जिन्दगीभर चाहिँ दुश्मन थियो, अहिले चाहिँ यसो टाढा भएर चाहिँ नाटक गरेर रोयो भन्नुहुन्थ्यो। हामी यति मिल्थ्यौँ, यति हामी एक एक अर्कालाई सपोर्ट गर्थ्यौँ, रेस्पेक्ट गर्थ्यौँ भनेपछि त्यो मान्छे नहुँदाखेरि र त्यही मान्छेलाई खोजिरहँदाखेरि त मिस त अभियसली हुन्छ नि होइन। त्यो चिज चाहिँ बुझिदिनुपर्छ सबैले।
त्यो फेरि तपाईँ निस्किने बित्तिकै फेरि कुरा पनि आयो नि पल र पूजाको, ओहो दुश्मनी सुरु भएछ फेरि के भयो भनेर पनि त कुराहरू नि आएको थियो नि त।
हजुर,
दुश्मनी भन्दा पनि के भने ठ्याक्कै पलको हामी बर्थडे सेलिब्रेसन गरेर आएपछि ठ्याक्कै पल निस्किनु, ठ्याक्कै मलाई यति खुसी भयो, ठ्याक्कै पानी पनि परेको थियो याद छ, यस्तो दामी न्युज पनि क्या भयो नि पल उस भयो अरे भन्दाखेरि यस्तो खुसी भयो।
हजुर हजुर।
अनि त्यसपछि के भने पलले आफ्नो फ्यामिलीलाई टाइम दिने हो नि त। मैले भने नि ऊ दुःखमा पो मैले साथ दिने, अब जब ऊ आयो आफ्नो फ्यामिलीलाई टाइम दिने, आफ्नो होल सबै सर्कललाई टाइम दिइसकेपछि हामी भनेको त छँदैछ नि, त्यो चिजमा म बसि नै रहेको थिएँ होइन। अनि एउटा चिजले चाहिँ के भने मेरो साथी यहाँ किन त्यहाँ गएको भने अलिकति मात्रै मनमा चसक्क मात्रै भएको म हो, त्यति मात्र।
त्यो रहेछ।
हाम्रोमा कहिले भनामन भन्ने चिज हुँदैन, कहिले पनि मैले पललाई मुखामुख कहिले लाउँदिनँ। हाम्रो दुईजनामा त कहिले जिन्दगीमा त्यो ए तैँले यस्तो भनिस् उस्तो भने हाम्रो कहिले हुँदैन। यति मात्र हो कि मेरो पल मेरो पल भन्ने त्यो घमण्ड लाग्दो रहेछ क्या, त्यो हुन्छ क्या, मेरो मान्छे चाहिँ किन वाइ भन्ने खालको फिल हुने रहेछ, त्यति मात्र, अरू केही पनि होइन खास भन्यो भने।
अब यो लुक्स हेरौँ न रामायणको, यो फर्स्ट लुक्स आउँदाखेरि त एकचोटि त के अरे फिल्म क्षेत्रको त्यो पुरै अलि हल्ला जस्तो भइरहेको थियो कि होइन। यो लुक्स आउँदाखेरि के छ, यो लुक्स आउँदाखेरि चाहिँ पलजी तपाईँको मनमा चाहिँ यो लुक्स आउट हुने बित्तिकै चाहिँ के कुरा आएको थियो भन्नु?
त्योभन्दा पहिला नै मलाई चाहिँ सुटिङ गर्दाखेरि नै मैले सधैँ भन्थेँ क्या, आज मैले नाम अघि रिभिल गरिसकेँ, कान्छा हो उहाँ चाहिँ होइन, ऊ चाहिँ कान्छा हो, अझ कान्छाको सुटिङ मात्रै भइरहोस् भन्ने भन्थेँ क्या होइन पूजा। सबै त्यहाँ दर्शक के टेक्निकल त्यहाँ टेक्निसियनहरूलाई पनि कान्छाको क्यारेक्टर जब आउँछ नि त्यो एक्ट गर्दाखेरि सबैले त्यो मजा आउने रहेछ क्या। अनि त्यो चिजहरू चाहिँ म यस्तो यो जब दारी हामीले जब यो लङ हेयर गर्छौँ नि, जब त्यो क्यारेक्टरमा आउने बित्तिकै यो संसारै मेरो जस्तो लाग्ने क्या, यो संसारमा म बाहेक कोही छैन टाइपको त्यो फिल चाहिँ आउँदो रहेछ। र अहिले पोस्टर हेर्दा पनि त्यही फिल हुन्छ। अनि अहिले नै सबै हुन्छ नि, सबै मेरो हातमा छ जस्तो टाइपको लाग्ने कि।
त्यो त अभियसली छ होइन, त्यो पल्साको क्रेज, त्यो पल्सालाई दर्शकहरूले गरेको माया देखेर थाहा हुन्छ कि जस्तो यही कान्छाकै बेलामा नि हुनसक्छ सात गाउँ पार परबाट मान्छेहरू आउनु भएको, त्यो आमाहरूको माया त्यो देखेको थियौँ क्या हामीले, त्यो चाहिँ भन्न मिल्छ।
त्यो चाहिँ राघवको सुटिङको बेला हो।
ओके,
तपाईँले जुन भिडियो चाहिँ गर्नुभएको थियो त्यो राघवको सुटिङ भइरहेको बेला अनि सात गाउँबाट आउनुभएको थियो मान्छेहरू, आमा बुवाहरू मलाई आशीर्वाद दिन, हामीलाई भेट्न आउनुभएको थियो। यसको लागि चाहिँ एकदम thank you भन्छु। हजुर,
पूजादी, तपाईँलाई अहिले पलजीको क्रेज देखिराख्नु भएको छ नि, इन्टरनेसनल जापानमादेखि लिएर अहिले भर्खरै उहाँ डोल्पामा जानुभयो, इभन अस्ति भर्खर कोटी होममा पनि त्यो क्रेज होइन, त्यो माया तपाईँ कसरी लिइरहनु भएको छ उहाँलाई यति धेरै माया? अहिले पल शाह नै हो नेपालको कसैको फ्यान क्रेज यति धेरै छ त पल शाहकै भनेर अगाडि नै आउनुहुन्छ क्या उहाँ?
तिमीले अहिले देख्यौ मैले पलको क्रेज योभन्दा अगाडि पनि मैले दामी दामी क्रेज देखेको हो होइन। यो त यति धेरै कन्टिन्युटी माया यति धेरै पाएको, थप माया पाएको भन्छु म त। उसले यति धेरै माया, जबकि उसको स्याड ब्याड डेजमा पनि प्रे गर्ने त्यत्तिकै मान्छे, सारा संसार त्यत्तिकै मान्छे मेरो घरमा नि आएर मेरो मम्मीलाई भेटेर पललाई के गर्ने कुराएर रोएर झरी जानु भएको छ क्या। मेरो घरमा चाहिँ अडियन्स आउनु भएको छ क्या, त्यो त मैले भने पनि छैन होला उसलाई होइन। आएर उहाँलाई के गर्न सकिन्छ के गर्ने रुनी होइन, रात डिप्रेसनमा गएको छ क्या मान्छेहरू उसको कारणले क्या, उसलाई त्यो फेजमा पुग्यो भनेर। भनेपछि त्यस्तो यस्तो क्रेजी फ्यानहरू देखेको छु मैले होइन। मैले सिधै भन्छु पल जतिको फ्यान फलोइङ अहिलेको चाहिँ जति अरूमा चाहिँ के भने बनाइदिएको हुन्छ भने ऊ आफै बनेको फ्यान हो। फेरि उसको चाहिँ अरूको चाहिँ के भन्छ नि मेकरले के के गरेर हुन्छ या कसरी हुन्छ, उसको चाहिँ सानो सानो त्यो एउटा लो लेभलदेखि लिएर उसलाई भेट्नलाई पनि गाह्रो हुने खालको त्यति सानो सानो फ्यानहरू पनि त्यो हुनुहुन्छ क्या। किनभने त्यो मैले देखेको छु कतिको चाहिँ बनाइएको फ्यान हुन्छ भने उसको चाहिँ बनेर आएको फ्यान हो क्या, त्यो चाहिँ मैले आँखाले देखेको छु त्यो।
thank you.
तर तपाईँको पनि छ नै फ्यान क्रेज चाहिँ बब्बालाई।
राम्रो, एकदम राम्रो छ, एकदम राम्रो छ। मलाई खुसी लाग्छ, एकदम खुसी लाग्छ मलाई चाहिँ। सधैँ भन्छु उहाँहरूको फ्यानहरूसँग पनि कुरा हुन्छ होइन। हामीलाई उहाँहरूले जस्तो जब हामी चाहिँ काम नगर्दाखेरि जस्तो हामी अब फेरि यस्तो हुन्छ नि त, हामीले रामायण गऱ्यौँ, फेरि 3-4 महिना ग्याप हुन्छ नि त। त्यो ग्याप हुने बित्तिकै फेरि पूजा शर्मा फ्यान क्लबको फ्यानहरू र पल्सा फ्यान क्लबको फ्यानहरूको त्यहाँ कुरा हुँदो रहेछ कि। अनि उहाँहरूकोबाट मेसेज आउँछ मलाई, पूजा फ्यानबाट चाहिँ, पूजा शर्मा फ्यान क्लबबाट चाहिँ पल्जी काम गर्नु पऱ्यो पूजासँग भन्छ मलाई होइन, उसलाई पनि मेसेज जान्छ होला। सो त्यो फ्यानहरूको चाहिँ त्यो फ्यामिलीको भन्छु म, फ्यान भन्दा फ्यामिली भन्छु, उहाँ फ्यामिलीहरूको चाहिँ यति रिक्वेस्ट हुन्छ धेरै। अनि जब हामी सँगै काम गऱ्यौँ यति धेरै राम्रो राम्रो मेसेजहरू आयो होइन, अनि खुसी भएर उहाँहरू धेरै खुसी हुनुहुन्छ। सो यो खुसी देखाउने टाइम चाहिँ अब भदौ 21 गते हो होइन, त्यही हो नि।
म भदौ 21मा त सबैजना कसरी लाग्नुहुन्छ जस्तो फिल भइसकेको छ क्या, त्यस्तै लाग्नुहुन्छ जस्तो लाग्छ मलाई। मेरो हाम्रो फ्यानहरू त्यस्तै हुनुहुन्छ नि त, बिहानै फर्स्ट आवरमै आएर होइन एउटा त्यो चेयर गर्ने, एउटा हुन्छ नि केक काटेर सेलिब्रेसन गर्ने, यस्तो खालको माया पाइसकेको छौँ हामीले होइन। अनि त्यो भएर त्यो भदौ 21मा झन् डबल माया अब हुन्छ हाम्रो, त्यो भएर एकदमै एक्साइटेड छु।
ओके, रामायणको थोरै सुटिङको कुरा गरौँ न होइन। अब आफ्टर the long टाइमपछि यो जोडी फेरि सँगै आउँदाखेरि के हुन्थ्यो त्यहाँ एकदम धेरै रमाइलो कुराहरू चाहिँ, अनि कसरी सुटिङको सुरुवात हुन्थ्यो, कसरी बिहानीको सुरुवात हुन्थ्यो?
सधैँ हाम्रो एउटै हो, तर मलाई यो फर्स्ट लुकको कुरा गर्नु पर्दाखेरि चाहिँ यो फर्स्ट टाइम अब लुक टेस्ट गर्ने बेला चाहिँ होइन ट्यागमा हाम्रो भएको थियो। अनि पलको हेयरदेखि मेकअप त्यहाँ पललाई कसैले नचिने क्या, हाम्रो ट्यागमा रेस्टुरेन्टमा अब आइरहने अडियन्स के अरे अडियन्स सरी कस्टमर भयो या कोही उसको फोटोसुट भइरहेको थियो होइन। अनि पल हो नि, पल छ नि त्यहाँ, ह्या हो र पल होइन जा रे के हुन्छ नि यस्तो राम्रो। त्यो दिनदेखि अनि मैले के फिल यो सक्सेस भयो यो प्रोजेक्ट, किनभने पलको जब यो टेस्ट यो लुक गर्दाखेरि पनि मान्छेलाई नयाँ फिल भयो, त्यो यो लुकमा मान्छेलाई नयाँ लाग्दो रहेछ है भनेपछि त्यहाँ मलाई अझै होप जाग्यो क्या। अनि सुटिङ गर्दै जाँदाखेरि पनि उसको लुक्सहरू, उसले गरेको चिजहरू, अनि उसले त यति मिहिनेत गरेको छ, यति मिहिनेत I think मैले अब आउने प्रोजेक्ट पनि यति धेरै मिहिनेत उसले गर्न सक्दैन होला कि जति यो प्रोजेक्टमा उसले यति गराएछ क्या होइन। बिचरा एउटै मान्छे हो, उसले दुइटै क्यारेक्टर गर्नु परिरहेको छ अरे, यताको पनि एक्टिङ गरिरहनु पर्छ, फेरि अर्को चेन्ज, कति चाहिँ गाह्रो होला बिचरा। सुरु सुरुमा त मोटो देखाएको होइन, गर्दा गर्दा सुटिङ पछि त ऊ पुरै दुखाइ। अब त्यहाँमा त्यहाँको गर्मी पनि त्यस्तै पुरा जस्तो एकदमै राम्रो कामहरू भएको छ। म त त्यति धेरै थिइनँ होइन, तर सोर्जनजीसँग कुरा हुन्थ्यो, एकदमै राम्रो भइरहेछ कामहरू भन्थेँ होइन। मेरो किन त्यतातिर थिएन क्या, मेरो यतै मात्रै थियो। अनि त्यही भएर अनि हरेक चिजहरू लुक्स होस् हरेक अझ त्यो कति कुरा भन्न सक्दिनँ म, उनीहरूको डबल त्यो क्यारेक्टर यति राम्रो कामहरू छ क्या, त्यो कुरै नगरौँ।
अब राघवको हो कि कान्छाको हो त पूजा शर्मा चाहिँ?
त्यो त भन्नै मिल्दैन अहिले, त्यो कसले जित्छ होइन, कसले पाउँछ, त्यो चाहिँ एकदमै त्यही नै हो नि मेन त कन्फ्लिक्ट भनेको चाहिँ त्यही चिज नै छ मेन, त्यो आउँछ अब थाहा हुन्छ।
प्यारो चाहिँ के छ, राघव छ कि कान्छा छ? प्यारो मान्छे
तपाईँलाई दुइटै प्यारो लाग्छ, तपाईँले कान्छालाई पनि मिस गर्छ एकदमै, राघवलाई पनि मिस गर्छ नै अभियसली, तर कान्छालाई झन् डबल मिस गर्छ।
त्यस्तो छ।
किनकि पूजा शर्मा एकदमै प्यारी देखिराख्नु भएको छ होइन, क्युट सिम्पल एकदम राम्री देखिँदाखेरि त अभियसली प्यारै मान्छेले हेर्ला नि त होइन, त्यही भएर पनि त्यस्तै लाग्छ क्या प्यारो मान्छेले।
त्यस्तै होइन, त्यो प्यारो मान्छे अब इन the sense अब त्यो क्यारेक्टरमा चाहिँ कसरी लिनुहुन्छ होइन, कतिले कान्छालाई मन पराउनुहुन्छ, कतिले चाहिँ राघवलाई मन पराउनुहुन्छ, त्यो चाहिँ हो नि।
त्यो पूजा शर्माको एक्सन हेर्दा हेर्दै अहिले यहाँ यति सिम्पल देख्दाखेरि चाहिँ के लाग्दो रहेछ पलजी?
त्यही त है, के अरे
एक्सन लेडी होइन, जाह्नवीमा उहाँको एक्सनको फेरि अर्कै लेभल थियो, अहिले फेरि स्विट हुनुहुन्छ उहाँ।
होइन, यसमा स्विट मात्र हुनु न, उहाँ एग्रेसिभ पनि हुनुहुन्छ एकदमै। त्यो त हामीले लुकाएको छौँ अहिले, ट्रेलरमा देख्छ सबै कुरा। उहाँले गर्दा नै फाइट पर्छ होइन, उहाँले गर्दा नै सबै चिज हुने, उहाँले गर्दा नै हो सबै।
हो, किन त्यस्तो हुनुभएको?
अब त्यो त भदौ 21 त्यो मैले भन्नै मिल्दैन नि कान्छा।
तपाईँलाई चाहिँ के अरे अहिले त्यो पार्ट कतिको मिस भयो जब पलजीको त्यो एक्सन देख्दाखेरि आफ्नो एक्सन चाहिँ कतिको मिस भइरहेको थियो?
नै मिस भएको थिएन, पलले गरिरहँदाखेरि पनि मजा आइरहेको थियो क्या, किनभने पलले पनि जस्तै होइन उसले एक्सन जोनी जेन्टलम्यानमा गरे हो, तर त्यो बेलाको र अहिलेकोमा त धेरै भास्ट डिफ्रेन्स छ नि त, पल आफैमा चेन्जेस छ होइन। अनि त्यो बेलाको फाइट अनि अहिले हेऱ्यो भने चाहिँ झन् उसको त झन् एकदमै राम्रो निखारताहरू देखेको छ, झन् त्यहाँमा श्री दाइले यति राम्रो गरिदिनु भएको छ उसलाई होइन, राम्रो खालको देखेको छ अनि मिहिनेत त्यत्तिकै छ। अनि अब यसमा बयानै गर्न सकिँदैन क्या होइन, अनि त्यही भएर एकदमै राम्रो बनाएको छ फिल्म। त्यसको लागि चाहिँ अब कति कुराहरू भन्नु खोज्दा खोज्दा खुलिन्छ क्या।
हामी चाहिँ अति नै एक्साइटेड छौँ क्या। म चाहिँ पर्सनल्ली यो फिल्म कहिले हेर्न पाऊँ मैले, म एडिटमा हेर्दा पनि मेरो एक्सन पार्टहरू हेर्दा, सिनहरू हेर्दा मेरो यत्तिकै पसिना आउँछ क्या।
म एउटा कुरा भन्छु, पूजा सार्की हेरेँ होइन, अनि हेरेँ होइन, इस मेरो पल त यो मेरो कस्तो राम्रो छ, मलाई त्यही हुन्छ नि होइन, त्यो आफ्नो भनेपछि त मेरोमा चाहिँ बेस्ट छ भन्ने फिल हुँदो रहेछ क्या। जा मेरोमा कस्तो राम्रो छ पल भने जस्तै सोच्ने हामी फिल्म हेरेको थियौँ होइन, आ पलले त रामायणमा त फाडिदिन्छ, हामी चाहिँ अब आफ्नै पनि घमण्ड हुँदो रहेछ क्या त्यो, किनभने पल भनेदेखि सबैको मेकरको आफ्नै भनेपछि जस्तै पल भने चाहिँ हाम्रो पनि लाग्छ नि त, अनि हाम्रो हिरोले के गर्न गयो भन्ने हुँदाखेरि चाहिँ हाम्रो चाहिँ होइन रामायण त झन् बवाल छ त्यो खालको हुँदो रहेछ क्या। त्यो भएर
पलजीलाई आफ्नो आफ्नै भनेर मात्रै नराख्नु है, सधैँभरि अनि आफ्नो आफ्नो भनेर अनि आफ्नो चाहिँ युद्ध दाई अलरेडी छन् होइन, अनि पलजीलाई गाह्रो हुँदैन।
किन हे भगवान्, त्यो भनेको मेरो पर्सनल लाइफ हो, यो मेरो प्रोफेसनल हो लाइफ
अनि तपाईँले आफ्नो आफ्नो भन्दाखेरि अनि अरूहरूलाई बिचरा चित्त
होइन। फेरि होइन युद्धलाई पनि फेरि पल एकदमै राम्रो लाग्छ, एकदमै राम्रो लाग्छ।
दुख्दैन बिचरा, युद्ध कस्तो सपोर्टिभ हो नि, कस्तो सपोर्टिभ हुनुहुन्छ उहाँ, अति नै मिलनसार। अनि मैले उहाँलाई गरे जस्तै रेस्पेक्ट, युद्ध ब्रोलाई एकदमै म रेस्पेक्ट गर्छु कि, यति जेन्युन मान्छे, जेन्टलम्यान एकदमै। हामी एकदम मिल्छौँ तिनजना।
के लाग्छ तपाईँलाई? पूजा दिदीसँग त तपाईँको धेरै सङ्गत भइसक्यो नि त होइन, अहिले युद्ध दिदीलाई देख्दाखेरि पर्फेक्ट लाग्छ कि बिचरा धेरै दुःख भोग्ने भयो केटाले जस्तो लाग्छ?
होइन होइन होइन, दुःख दिँदैन पूजाले, हेर्दा मात्रै दुःख यो चुलबुल चुलबुल गर्छ होइन, र एकदमै जेन्टल छ ऊ पनि, अति के अरे मेहनती, जेमा काममा पनि झन् सपोर्ट गर्छ उसले चाहिँ।
हेर्दा मात्रै।
झन् कसैलाई चाहिँ कोही मान्छे आयो भने चाहिँ आइसकेको छ, उहाँलाई झन् झन् के अरे त्यो मेरुदण्डको काम चाहिँ उसले गर्छ क्या।
पूजाजीको के के गुण लिनुहुन्छ आफ्नो फ्युचर वाइफ या फिर फ्युचर आफ्नो गर्ल हुन्छ नि, उसको के के गुण चाहिँ होस् भन्ने चाहनुहुन्छ जुन पूजाजीमा छ?
त्यो उसको चाहिँ अब त्यो डिसिजन लिने एउटा पावर छ खतरा, लिन्छ उसले ट्याप्पै, म यो गर्छु भने चाहिँ गर्छु गर्छु भन्छ, त्यो पावरहरू चाहिँ राम्रो छ उसको। अनि र ऊ जुन देखिन्छ नि ऊ छैन क्या, ऊ खासमा चाहिँ के अरे के भन्छ त्यसलाई, घरको एउटा चाहिँ राम्रो छोरी हो कि ऊ होइन, अनि आफ्नो फ्यामिलीलाई चाहिँ टेक केयर गर्ने, फ्यामिलीलाई चाहिँ कसरी मैले चाहिँ राम्रो गर्नुपर्छ भन्ने चाहिँ त्यो टाइपको चाहिँ लिन्छु जस्तो लाग्छ मैले चाहिँ, फ्यामिलीको के हो।
अस्ति पलजी तपाईँलाई अस्ति कोटी होममा जाँदाखेरि पुरा बाजा गाजा सहित होइन एउटा बेहुला जस्तै बनाएर लगिएको थियो क्या, साथमा मामु पनि होइसिन्थ्यो होइन। त्यति बेला चाहिँ मामुले के भन्थ्यो के अरे, ओहो छोरा यो देख्दाखेरि त मलाई पनि तिम्रो बिहे हेरौँ हेरौँ जस्तो लाग्यो भनेर चाहिँ कुरा गर्छ।
त्योभन्दा पनि सायद बाबु यो देखेपछि चाहिँ मजाको टिभीमा चाहिँ क्वेसन आउन सक्छ भने चाहिँ भन्छु, त्यो चाहिँ भन्छ थियो।
अनि क्वेसन आउन सक्यो नि त, आयो होइन क्वेसन, अब एन्सर चाहिँ के हो त?
होइन, यसो मैले भने त त्यही बेला भनेको थिएँ, यो सबै यो लेखेको कुरा हो, म एकदमै यो यस कुरा मान्छु। जन्म मृत्यु होइन, बिहेहरू भनेको म भोलि पनि बिहे गर्न सक्छु कि होइन, तर 1-2 वर्षपछि बिहे गर्न सक्छु, 3 वर्षपछि पनि बिहे गर्न सक्छु, त्यो सबै कुरा लेखेर आएको कुरा हो। सायद अब मलाई भोलि लेखेको छ भने भोलि गरिदिन्छु म,
सुटुक्कै हो।
हुनसक्छ भन्नाले चाहिँ त्यो जे पनि हुनसक्छ क्या, सुटुको पनि हुनसक्छ, म देखाएर गर्ने बिहे त, तर मैले भन्नु चाहिँ त्यो लेखेको कुरा हो कि सबै भावीले लेखेको हुन्छ, सो त्यो त्यही कुरामा विश्वास गरौँ न।
हो पूजादी?
अँ, त्यही नै हो, त्यही नै हो।
रामायण भन्ने मुभी चाहिँ गरिन्छ भने चाहिँ कहाँ कसले थियो र सोचेको होइन, भयो त होइन।
अनि भयो त।
त्यही भएर नि यति धेरै कुराहरू बिच यही रामायणमा कति धेरै कुराहरू आएको छ, कति धेरै विवादहरू आएको छ, कति मान्छेको के अरे यो रामायण फिल्मले गर्दा कति धेरै सम्बन्धहरू अलिअलि छुटेको छन्।
अब सबै यो रामायण मुभी चाहिँ अब हलमा लागेपछि सबै चिजहरू फुलफिल हुन्छ फेरि, सबै चिजहरू।
ओके, उठ्दै मैले पूजादीको आज ड्रेसको कुरा गर्न मन छ होइन। उठ्नु त एकचोटि हामी उठेर यो हात समाएर उठाइदिनुहोस्, अनि त्यसपछि अनि घुमाउनु, बिस्तारै घुमाउनु, अनि त्यसपछि
बिचरा क्यामेरा
म कपाल मिलाइदिनु ल, अलिक बुम तल गर्नुहोस् ल।
कपाल मिलाइदिनु। ल अलिक ए ल सरी, अब बयान गर्नु।
गर।
कति राम्रो रामायण लेखेको छ हेर्नुहोस् त, डिजाइन कस्तो राम्रो छ।
यो चाहिँ विश्व गौतमको
अनि यो ब्लेजर पनि राम्रो व्हाइटमा, त्यसमा फेरि यो मोती मोतीले रामायण लेखेको रहेछ होइन।
हजुर, ए हजुर,
भाद्र 21 लेख्न छुटेछ होइन। अनि विश्वजी, विश्व गौतम होइन, विश्व गौतम,
जुन चाहिँ कान्छाको सबै उहाँले गर्नुभएको।
विश्व गौतमजीलाई चाहिँ thank you so much. कान्छाको क्यारेक्टरलाई चाहिँ एकदमै स्ट्रङ बनाइदिनु भएको छ र पूजालाई आज यो गेटअपमा पनि एकदम राम्रो देखाएको छ र रामायण।
ल सट्ट अगाडि।
हजुर हजुर,
वाउ, कति राम्रो, किन यति राम्रो तपाईँ?
हजुर,
आज त अलि धेरै नै राम्री पनि देखिनु भएको छ कि आज
खै म
कस्तो राम्रो
है।
राम्री नै छु नि,
उहाँको गेटअप आज अलि
राम्रो राम्रो देखाएको छ,
म राम्री नै छु नि, कस्तो कुरा।
राम्रो हेर्नु न, होइन अलवेज राम्री हो, हेर्नु न।
राम्रो छ।
उहाँको गेटअपको एकछिन अलिकति तारिफ गरिदिनु त, चर्चा गरिदिनु।
चर्चा तारिफ त गर्नै पर्दैन, सबै राम्रो छ।
सबै राम्रो छ, के चाहिँ अलिक बढी राम्रो लाग्यो भन्नु न।
तर एउटा कुरा भन्नुमा, महेश गाउँछु 2 को प्रिमियरमा उसको ब्लू कलरको कोट बनाइरहेको थियो। सुन के अरे नाम होइन
सुस्मिता ए विश्व होइन,
होइन नै, त्यो उस बहिनी क्या, त्यो लाजिमपाटमा भएको बहिनीले ब्लू नै बनाएको थियो होइन, त्यहाँबाट हामी छुट्टिएको होइन, अनि ब्लू नै बनाएको
हो र
ओ my God,
थियो। म भन्छु क्या, सुर्जनी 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 सुजनी सुजनी सुजानी, त्यसले ब्लू नै बनाएको थियो।
Sunita सुजनीले सुजनी सुज्यान सुज्यान सुज्यान
अनि आज म आउने बित्तिकै उसलाई देखेँ ब्लू बनाए, ठ्याक्कै त्यो ब्लू कोट त्यहाँ झुन्डाइरहेको छ बिचरा, त्यसले कसले लाउन पनि दिएको छैन होइन।
वा
त्यहाँबाट आजै ब्लूमा उसँग मेरो मसँग रामायणबाट फर्स्टमै ब्लू भयो, त्यो चाहिँ क्या खुसी लाग्यो क्या,
वा कनेक्सन हो
त्यो कनेक्सन चाहिँ पूजा शर्मा र पल शाहमा एउटा खालको कनेक्सन चाहिँ छ जस्तो पनि हामी दर्शकहरूले नि फिल गर्छौँ कि।
कनेक्सन हो।
है, त्यही थियो।
ठ्याक्कै ब्लू नै बनाएको बिचरा उसले, यही नै ब्लू नै थियो, त्यो याद आउँछ।
ए यस्तो यस्तो है, यस्तो थियो।
ओके, पलजीको पनि त्यही अब ड्रेस अरू अरू के छ चर्चा गरौँ न थोरै।
पलको त एकदम फर्मल छ, जेन्टलम्यान होइन, राम्रो देखिन्छ, त्यही त हो नि। उसको लुक्स त एकदमै आनन्दको छ कि, चिल टाइपको लाग्छ मलाई होइन, त्यही नै हो।
म चाहिँ आज
तपाईँ त अलवेज हो, अलवेज चिल हो हजुर।
अब उहाँको बारे हो,
यसलाई चाहिँ मैले मिस गरिरहेको छु अहिले, अलिकति भिडियोहरू कम गर्न थालेको छ। अब प्लिज अब रामायणबाट फर्किनु पऱ्यो।
तपाईँको भिडियोहरू किन कम आइरहेछ?
किनकि तपाईँहरूको वेटिङमा थिएँ म, पल शाह र पूजा।
तपाईँलाई चाहिँ कसैले प्रेसर दिए जस्तो नगर्नु हाम्रो चाहिँ।
अर्जुन दाईलाई फेरि ठुलो फेरि
मलाई कसैले प्रेसर दिएर म त्यो प्रेसरमा बस्ने खालको मान्छे होइन। म पनि एउटा पूजा शर्मा जस्तै हो, म आफ्नो आफूले गर्छु भनेपछि म त्यो पछि हट्दिनँ, त्यस्तै हो।
वाह हो नि त,
ए okay okay, good good good.
सो मेरो आफ्नै हेल्थले गर्दाखेरि अलिक पछि हट्यो। सो अब फेरि तपाईँहरू दुईजना आइसकेपछि त मेरो एनर्जी अलरेडी आइसक्यो।
तपाईँको हेल्थ चाहिँ लगभग के बिरामी हुनुभयो भने 4-5 महिना चाहिँ बिरामी नै हुन्छ तपाईँ?
होइन, 4-5 महिना होइन हो।
अनि त्यो मिस भयो नि त कति धेरै, भनेपछि याद गर, हामी कति याद गर्दो तिमीलाई।
2-3 महिना भयो जस्तो भयो, मिस भयो। अब तपाईँको फेसबुकमा
अब मलाई केही भयो भने चाहिँ मलाई पूजा शर्मा र पल शाह चाहियो एनर्जी दिनको लागि
भेटिहाल्नु।
अँ
है।
हस्, हामी आउँछौँ
अब यहाँ जाने बित्तिकै के सेयर गर्छ?
टिजर, ओके, हामी टिजर आफ्नो के अरे डिस्क्रिप्सनमा हालिदिन्छौँ, don't worry.
डिस्क्रिप्सनमा।
र टिजर
तपाईँले चाहिँ हाम्रो टिजर हेर्नु भएको छैन भने हाम्रो यही इन्टरभ्यूको तल डिस्क्रिप्सनमा चाहिँ लिङ्क छ, हेर्नु होला टिजर।
र मलाई यस्तो लाग्दैन कि कसैले यो टिजर मिस गर्नुहुन्छ होला जस्तो चाहिँ मलाई काहीँ कतैबाट पनि लाग्दैन। अभियसली टिजर बब्बाल, अमेजिङ, खतरा, त्यो वर्डै छैन होइन के भन्ने भनेर। Okay, thank you so much र शुभकामना यो दुईवटा जोडीलाई होइन। तपाईँहरू यत्रो लामो समयपछि आउनु भएको छ, यो दर्शकको माया पाउनुहुन्न भनेर त काहीँ कतै केही पनि छैन, त्यो आशा नै छैन त्यो। Thank you so much र शुभकामना।
हस्, thank you.
हस्, thank you, thank you so much.
मजाको टिभीलाई पनि धन्यवाद। Thank you.
Thank.